कञ्चनपुरको बेदकोट नगरपालिकामा 6 महिने कटाई सिलाइ तालिम सम्पन्न भएको छ। बेदकोट नगरपालिकाको वडा नम्बर 7 सुडाले आयोजना गरेको 6 महिने कटाई सिलाइ तालिम मंगलबार एक कार्यक्रमको आयोजना गर्दै सम्पन्न भएको हो। बेदकोट नगरपालिकाको समन्वयमा व्यावसायिक तथा सिप विकास तालिम केन्द्र महेन्द्रनगर कञ्चनपुर र बेदकोट नगरपालिका 7 नम्बर वडा कार्यालयको सहकार्यमा उक्त तालिमको आयोजना भएको थियो। 2080 असोजदेखि सुरुवात भएको तालिममा वडामा रहेका दलित, जनजाति लगायत अन्य महिलाहरूलाई उक्त कटाई सिलाइ तालिम प्रदान गरिएको छ। समापन कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि एवं नगर उपप्रमुख तुलसी जोशीले यहाँ सिकेको सिपलाई आफ्नो व्यवहारमा लागू गरी आफ्नो परिवारको अर्थमा पहुँच बढाउनका लागि यो सिपले महत्त्वपूर्ण योगदान गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो।
6 महिने सिलाइ कटाई तालिम वडा नम्बर 7 मा सञ्चालन गर्नुभयो। सर्वप्रथम त म वडा अध्यक्ष लगायतको टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो सहकार्यलाई स्वीकार गरेर सहयोग गरिदिनु हुने व्यावसायिक तथा सिप विकास तालिम केन्द्रलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि हाम्रो बेदकोट नगरपालिका वडा नम्बर 7 मा हाम्रो महिला दिदीबहिनीहरूलाई माछा मारेको माछा भन्नुभन्दा पनि माछा मार्ने तरिका सिकाउनु भयो, जुन सिलाइ सिकेर आत्मनिर्भर बन्नका लागि तयार बनाउनु भयो, यस्तो दस्तावेज तयार गरिदिनु भयो। त्यसकारण सिप विकास केन्द्रलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद प्रशिक्षकज्यूलाई दिन चाहन्छु। 6 महिनासम्म तपाईँहरूसँग आफ्नो सिकेको सिपलाई तपाईँहरूलाई प्रदान गर्नुभएको छ। अब म के भन्न चाहन्छु भने हामी 22 जना यहाँ सिलाइ सिकेका छौँ। दुई तीनजना केही समस्याका कारण आउन सक्नु भएन। 18-19 जना जति हामी यहाँ सिलाइ सिकेर जाँदैछौँ। वडा नम्बर 7 को बासी हो हामी। 18 जना व्यक्तिले हामीले 6-6 महिना आफ्नो समय दिएर के गर्नु पर्दछ र दुई पैसा कमाउनु पर्दछ, आत्मनिर्भर बन्नु पर्दछ, अर्थमा पहुँच बढाउनका लागि महिलाले यो सिप सिकेका छौँ भने यसैमा यो एक उद्देश्य बोकेर हामीले व्यवसायमुखी हुनुपर्दछ भन्ने उद्देश्यका साथ जुन 6 महिना तपाईँले सिलाइ सिक्नु भएको छ त्यो कार्यान्वयन गरिदिनु हुनेछ भन्ने पूर्ण आशा मैले बोकेकी छु। किनभने म तपाईँलाई आफ्नै उदाहरण दिन चाहन्छु। सिप विकास केन्द्रमा सिलाइ कटाइको तालिम लिएँ, 6 महिना मैले तालिम सिकेँ। सिकिसकेपछि मैले अरूलाई पनि सिकाएँ र आफै सिलाइ कटाइ गर्थेँ र पेटीकोट, ब्लाउजहरू, सुटहरू म सिलेर पनि आफ्नो परिवारको आर्थिक के अरे व्यय हुने पैसालाई म संरक्षण गर्न सक्थेँ। मैले भन्न खोजेको के तपाईँको आफ्नै परिवारका कपडाहरू पनि सिउनु भयो भने तपाईँले अरूलाई पैसा दिनु पर्दैन। अहिले सिलाइमा धेरै पैसाहरू खर्च भइराखेका छन्। एउटा सुट सिल्यो भने हामीले 400 रुपियाँ तिर्नुपर्छ। एउटा सुट मैले लगाएको यो सुट सिलाउन जाँदा 400 रुपियाँ हामीले दिनुपर्दछ र 500 को कपडा 400 रुपियाँ सिलाइमा दिनुपर्ने अहिलेको वातावरणले देखाएको छ। त्यही भएर तपाईँहरूले यो सिप सिकेर जाँदै हुनुहुन्छ जसमा आम्दानी धेरै छ, तर हामीले हात सफाइ गर्नु पर्यो। हात हाम्रो सफा भएन भने, हाम्रो वातावरण अनुसारको लुगा सिलाउन सकेनौँ भने मानिसले रुचि राख्दैन र त्यो ठाउँमा आउँदैन फेरि। त्यही भएर ग्राहकलाई तान्नका लागि हात सफा गर्नु जरुरी छ। हात सफा केले हुन्छ त? 6 महिना मात्र सिकेर हुँदैन। अब घरमा गएर प्र्याक्टिस गर्ने, पहिला घरको व्यक्तिको लुगा सिउने ताकि बिग्रे पनि गुनासो नआओस्, कहाँनिर बिग्रेको छ त्यो फिडब्याक स्वरूप आफूले लिने र कुन ठाउँमा बिग्रेको छ त्यो ठाउँमा फेरि आफूले सुधार गर्दै जाने र आफूले सिकेको सिपलाई सफलतापूर्वक कार्यान्वयन गर्नुपर्दछ भन्ने ध्यान आकर्षण गर्यौँ भने पक्कै पनि हामी सबल हुनेछौँ।
उहाँहरूको माग, यस वडाको माग हामीलाई चाहिँ केही न केही सिप दिनु पर्यो भन्ने पनि हाम्रो निर्वाचनको पिरियडमा घर दैलो गर्दाखेरि तपाईँहरूले चाहिँ माग चाहिँ राख्नु भएको थियो। त्यसकारण हामीले बेदकोट नगरपालिका हाम्रो चाहिँ आजका प्रमुखज्यू र बेदकोट नगरपालिकाका हाम्रो चाहिँ मेयर साहब, हाम्रो उपप्रमुखज्यू लगायत उहाँले चाहिँ के गर्नुभयो भने कोअर्डिनेसन गर्नुभयो। कोअर्डिनेसन गरेर कमसेकम हाम्रो दसैँ वडामा केही न केही हामीले चाहिँ सिप दिनुपर्छ भनेर तपाईँहरूलाई हाम्रो यस वडाको लागि चाहिँ यो कटाई सिलाइ 7 नम्बरले चाहिँ पाएको हो। यसमा चाहिँ सबभन्दा पहिले त म बेदकोट नगरपालिकाका प्रमुख र उपप्रमुखज्यूलाई म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र व्यावसायिक हाम्रो चाहिँ सिप विकास तालिम र कञ्चनपुरलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हामीसित चाहिँ कसो सहमति गर्यो भने हामी तपाईँका वडामा सिलाइ कटाइको तालिम दिन्छौँ, तर तपाईँले भवन उपलब्ध गराइदिनु पर्ने हुन्छ र मेसिन हामी दिन्छौँ, खाजा खर्च सामान्य जे जसो भए पनि हामी दिन्छौँ भनेर त्यसरी सम्झौता चाहिँ हामीसित भएको थियो। तपाईँहरूलाई 730 घन्टा उहाँले करिब तालिम चाहिँ दिएको चाहिँ हामीले पाएका छौँ र 730 घन्टामा पक्कै नै तपाईँहरूले केही नभए पनि ब्लाउज आफूले लगाउने भनौँ न कुर्ता सुरुवाल लगायतका कुराहरू पनि तपाईँहरूले सिक्नु भएको छ भने त्यो हाम्रो उपलब्धि हो। किनभनेपछि त्यो त कमसेकम त्यो पैसा हामीले बाहिर दिनुभन्दा हाम्रै घरमा रह्यो। त्यसकारण हाम्रो घर परिवारमा केही नभए पनि एकजनाको परिवारमा 5 जना 7 जनाको लुगाहरू हामीले चाहिँ सिक्नलाई बाहिर जानुपर्ने हुन्छ। कमसेकम त्यो पैसा त बाँच्यो नि, त्यो सिप त तपाईँहरूले चाहिँ पाउनुभएको छ।
मेरो नाम आशा लेखक हो। म सिप विकासको प्रशिक्षक आशा सिप विकासको काम पनि पुरा दिएका छन् अनि मेहनत धेरै गरेका छन्। सबले सब आइटम सिकिसके जति सिकाएको।
हजुरले
पसल पनि खोल्छु भनेका छन्।
के के सिकाउनु भयो हजुरले?
मैले भोटो, कुर्ता सलवार, ब्लाउज, चौबन्दी चोलो अनि म्याक्सीहरू, थरी थरीका ब्लाउजका डिजाइनहरू। 6-7 जनाले पसल खोल्छु भनेको छ, अरूले घरैमा काम गर्छु भनेको छ।
मेरो नाम पुष्पा चौधरी, म बेदकोट 7 बासिन्दा। अहिले 6 महिनादेखि कटाई सिलाइमा कार्यरत छु। अहिले अब के भन्छ, नगरपालिका र वडाको सहयोगमा सिप विकासले दिएको 6 महिना कटाई सिलाइ सिकेका छौँ। अनि उहाँहरूले दिएको कटाई सिलाइले आत्मनिर्भर बनाएका छौँ। अब केही सहयोग नगरपालिकाले, वडाले आफ्नो सहयोगमा, आफ्नो घर परिवारको सहयोगमा सानो पसल खोल्ने योजना छ। यतिका दिनसम्म हामीलाई सहयोग गर्नुहुने सिप विकास केन्द्र अनि नगरपालिका तथा वडा कार्यालयलाई धन्यवाद दिन चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।